अनि अहिले माधव नेपालले अप्ठ्यारो पारे भन्ने नैतिक अधिकार छ त शेरबहादुरलाई? आफूलाई मात्रै प्रयोग गर्ने हो र लोकतन्त्र जम्मैलाई आउँछ नि, पारित हुन्छ यो। किन यसमा हामीले डिबेट गरिरहेको छौँ म केही पनि बुझ्दिनँ। यहाँ हामीले डिबेट गऱ्यौँ भने त यो झन् पारित हुन्छ, किनभने हाम्रो केन्द्र हुनुपर्छ हाउस। हेर्ने भने हाउस हेरौँ न हामी, अमेरिकन एम्बेसी हेरेर हुँदैन क्या यो। म जस्तो हो भने त्यो अदालतको आदेश पनि मान्ने थिइनँ, म भए त ठिक तरिकाले निर्णय लिएर आऊ भनिदिन्थेँ म भए चाहिँ। तर अब यी ल्याङ्ग्राबाट त त्यो आशा गर्ने कुरा भएन। थपकन झोली तुम्बा बोके रुँदै रुँदै बालकोटतिर लाग्यो। अनि यहाँ प्रतिगमन भन्ने कुरा कहाँ छ र? काङ्ग्रेस भनेको त लुङ्गीसम्म लाउँछ नि त, यिनीहरू त लुङ्गी पनि नलाएका परे। ओलीको कर नेपालको राजनीतिबाट फेरि नजाने। सरकार कमजोर भयो भने दुईवटा कुरा आशा गर्नुको अर्थ हुँदैन। पहिलो कुरा शान्ति सुरक्षा व्यवस्थापन गर्न सकिँदैन, दोस्रो कुरा देशको सिमानाको रक्षा हुँदैन। गृहमन्त्रीको चाहिँ शैलीको कुरा हो, त्यो शैली आपत्तिजनक हो भने त पार्टी त नफुटा केटा भनेकै त भयो त्यो। महाधिवेशन हुने हो कि होइन भन्ने विवाद रहिरहने भयो, नबस्दिन्छ। अनि त्यसैलाई बहाना बनाएर फेरि 6 महिना टालिदिन्छन्। निर्वाचन आयोगमा कार्यकर्ता छँदैछ, सदर गरिदिन्छ। दलभित्रको समस्या एमसिसीको रूपमा आयो, होइन हाउसतिर आँखा लगाउने, आफ्नो दललाई घेराउ गर्ने। एमसिसी 4 वर्ष अगाडि नै गरिसक्यो हाम्रो नेपालले। किन एमसिसीको विरोध गरेन भन्छन् फेरि? के अर्थ छ विरोध गर्नुको? यो गरेको माओवादीले त्यहाँ गएर घेरे भइहाल्यो नि, जितेर आउँछ भोलि चुनाव त्यहीँबाट।
अब मन्त्री हुन्छ ऊ।
मन्त्री त अहिले नै हुने जस्तो छ। -3 things, no more democracy. त्यस कारण यो डेमोक्रेसी नै लुटतन्त्र हो भन्छु नि म। भोलि कुनै अर्कोलाई फुटाउनु पऱ्यो भने त्यो 10मा पनि झर्न सक्ने भयो। एमालेवालालाई त टाउको फुट्ला जस्तै भएको होला। यिनीहरूले गरेको हरकतको चाहिँ त्यो दुष्परिणाम हुन्छ। अदालतले लुजाऊ भने जुर्को उठेर हिँड्दै र यो गराउनको लागि कृत सङ्कल्प छन्। एउटा सभामुखै यस्तो भइदिएपछि त सिद्धिहाल्यो नि कुरा। डेमोक्रेट भन्ने परिवारवाद चलाउने, लोकतन्त्र भन्ने हुइप नलाग्ने, छाडातन्त्र होइन यो। यो जुन उनीहरूले विगत समयमा कमजोरी गरे त्यसको पश्चाताप यिनीहरूले गर्नुपर्नेछ ढिलो चाँडो। कम्युनिस्टको जस्तो त एउटा पनि चरित्र यिनीहरूसँग छैन नि, किनभने यिनीहरू कम्युनिस्टै होइन। अब संविधानमा पनि त्यही भएर चाहिँ 40% व्यवस्था गरिएको थियो। यिनीहरूले त्यसलाई माधव कुमार नेपाल लक्ष्य भन्दा पनि एमाले विभाजन लक्ष्य गरेर 20मा ल्याए। भोलि कुनै अर्कोलाई फुटाउनु पऱ्यो भने त्यो 10मा पनि झर्न सक्ने भयो, माओवादीलाई फुटाउनु पऱ्यो भने त्यो 5मा पनि झर्न सक्ने भयो। यो एकदम अस्वीकार्य, घृणित र जति भर्सना गरे पनि कम हुने खालको हरकत यिनीहरूबाट हुन गएको छ। अब म जस्तो एउटा निरपेक्ष मान्छेमा त यो खालको असहमति, असन्तुष्टि छ भने एमालेवालालाई त टाउको फुट्ला जस्तै भएको होला। त्यस्तो बेलामा उनीहरूले कुनै पनि हरकत गरे भने त्यो मेरो लागि चाहिँ अप्रत्याशित हुँदैन, त्यो अस्वाभाविक हुँदैन र त्यो यिनीहरूले गरेको हरकतको चाहिँ त्यो दुष्परिणाम हुन्छ। त्यो सही नै छ त म भन्दिनँ। संसदीय व्यवस्थामा विचार, चिन्तन, मनन, आफ्नो पक्ष शिष्ट ढङ्गले राख्ने यो हो संसदीय व्यवस्थाको अभ्यास चाहिँ। तर माओवादीको कुरा गर्ने विगत कालमा त अर्थमन्त्रीको ब्रिफकेसै खोसेर टाउकामा हान्ने खालको वाला हो। अब आफूले त्यो गरेको अवस्थामा कुनै अर्को माओवादीले त्यो गर्यो भने उनीहरूले त्यो किन गरेको भन्न सक्ने नैतिक अधिकार पनि त्यहाँ बन्ला जस्तो मलाई लाग्दैन।
तर माओवादी र काङ्ग्रेस चाहिँ एमाले विभाजन गर्नका निम्ति आफूले निर्वाह गरेको भूमिकालाई पटक्कै स्वीकार्ने पक्षमा छैनन्। यो एमालेको आन्तरिक कुरा हो, ओलीका कारणले यो स्थिति पैदा भएको हो, ओलीले आफ्नो पार्टी सम्हाल्न नसक्ने अरूलाई दोष दिने, यस्तो खालको तर्क उनीहरू गरिराखेका छन्। यो कति राजनीतिक तर्क हो डाक्टर साहब?
यो एकदमै अराजनीतिक तर्क हो, किनभने अर्काको पार्टीमाथि हात हाल्न पाइँदैन र त्यो हात हाल्नको लागि सुगम बनाइदिने काम सरकारको होइन। सरकारको त जनताका समस्याहरूमा
त्यो सुगम बनाइदिनु हाम्रो बाध्यता हो भन्ने खालको तर्क आइराखेको सुनिन्छ।
त्यो त मैले पहिला पनि भने, कुनै एउटा परिवारमा चाहिँ सन्तान उत्पादन भएन तर छोरो नभइकन स्वर्ग जान पाइँदैन भन्ने हिन्दू संस्कार छ। हुँदा हुँदै पनि अर्कोसँग गएर अनि गर्भधारण गरिकन छोरो पाइदिने कुरालाई नेपाली समाजमा बाध्यताको उपज भनेर मानेको मलाई सम्झना छैन। बरु धर्मपुत्रको व्यवस्था छ त्यहाँ, अरू व्यवस्था काजक्रियाका व्यवस्थाहरू छन्, स्वस्थानी व्रतकथाको व्यवस्था छ। तर खुल्लम खुल्का अर्को लोग्नेसँग गएर अनि लसपस गरेर गर्भधारण गरेर छोरो ल्याइदिने र अनि त्यसका माध्यमबाट स्वर्ग पुग्ने द्वार खोलिदिने यो व्यवस्था हिन्दू विधानमा छैन। दलीय व्यवस्थाको कुरा त्यही हो। अर्काको दल फुटाउनको लागि यो र अर्काको लोग्नेसँग गएर सुतेर स्वर्गको द्वार खोलिदिने अभिष्टका बिचमा म केही पनि अन्तर देख्दिनँ। उहाँ भनेकै छ उहाँहरूले नै कि पटक पटक दल विभाजनले हाम्रो व्यवस्थामा प्रश्न उठिरहेको विगतलाई मध्यनजर गरेर हामीले चाहिँ 40% को व्यवस्था गरेका हौँ। यो सही हो कि केपी ओलीले चाहिँ संविधानभन्दा पर गएर संविधान प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक निर्णय चाहिँ दुई दुई पटक गरे, तर उनलाई त्यो गरे बापत त्यही दण्ड दिने हो। जुन कुरा उनले गरेको छैन त्यसरी दण्डित गर्न पाइँदैन फेरि। त्यस कारण यहाँ चाहिँ पुरै सबै कुराहरू चाहिँ अराजनीतिक तरिकाले, अब ओलीमाथि पनि अराजनीतिक आरोप, प्रतिगमनको आरोप लगाइयो। उनको त गैर संवैधानिक मात्रै हो र स्वेच्छाचारिता मात्रै हो, प्रतिगमन होइन त्यो। अदालतले लुजाऊ भने जुर्को उठेर हिँड्दै, त्यसपछि पनि म जान्न तिमीहरूलाई देखाइदिन्छु जे गर्छ गर भनेको भए त्यो प्रतिगमन हुन्थ्यो। त्यो त गरेको छैन उनले। अदालतले भोलिदेखि तिम्रो काम सिद्धियो भनिदियो। यद्यपि त्यो गैर कानुनी थियो, म जस्तो हो भने त्यो अदालतको आदेश पनि मान्ने थिइनँ, म भए त ठिक तरिकाले निर्णय लिएर आऊ भनिदिन्थेँ म भए चाहिँ। तर अब यी ल्याङ्ग्राबाट त त्यो आशा गर्ने कुरा भएन। थपकन झोली तुम्बा बोके रुँदै रुँदै बालकोटतिर लागे। अनि यहाँ प्रतिगमन भन्ने कुरा कहाँ छ र? त्यसलाई नै उनीहरू अहिले पनि जोड गरेर ओलीको विरुद्ध चाहिँ जे गरे पनि हुन्छ भन्ने संस्कारबाट यो हरकत गरिरहेछन्। अब यसको पछाडि पछाडि नागरिक समाज पनि छ, मिडिया पनि छ, बौद्धिकहरू पनि छन्। यो काहीँ पनि ठिक भइराखेको छैन। 76को 5लाई अपव्याख्या गर्ने, त्यहाँ व्हिप लाग्दैन भन्ने अदालतको निर्णय पनि गलत छ र परमादेशबाट प्रधानमन्त्री छनौट गर्ने त्यो पनि उसको गलत छ।
जस्तो सभामुखले किन यो खालको मुठभेडको स्थिति पैदा गराए? जस्तो एमाले कारवाही गरेका सांसदहरूलाई नोटिस जारी गरिदिएर एमालेको दलीय पद्धतिलाई स्वीकार गरिदिएको भए यो स्थिति आउने थिएन। तर यसमा सभामुखको त्यो कप्ट्याइले गर्दा यो स्थिति पैदा भयो, मुठभेडतिर गयो भन्ने तर्क पनि छ। सभामुखले यसो गर्नुको कारण के हो डाक्टर साहब, किन यसो गरेका हुन् सभामुख?
होइन, उनले पहिल्यै भनेको छ मेरो संविधानप्रति निष्ठा छैन, प्रचण्डप्रति निष्ठा छ र प्रचण्ड यो गराउनको लागि कृत सङ्कल्प छन्। यसैका लागि उनले चाहिँ सभामुखमा अड्डी लिएको रहेछ भन्ने पनि देखिन्छ। सायद यसै कारण महरालाई पनि बलिको भोको बनाइयो, प्रष्टै छ नि। र अहिलेका सभामुखले त क्लियर कट भनिरहेको छ, मेरो जति निष्ठा प्रचण्डसँग छ त्यति निष्ठा यो संविधानप्रति छैन। एउटा सभामुखै यस्तो भइदिएपछि त सिद्धिहाल्यो नि कुरा,
भनेपछि यो धेरै छलफल गरिरहनु पर्ने विषय नै भएन।
के कहाँ गर्ने भयो?
तर डाक्टर साहब, अब संसदमा गतिरोध त्यसरी नै बढ्दै जाने हो भने कस्तो परिस्थिति लिन्छ त राजनीतिले, कुन मोड लिन्छ भन्ने प्रश्न छ नि त।
होइन, विगत हेऱ्यो भने एमाले त 56 दिनसम्म हाउस चाहिँ चल्न नदिइरहेको इतिहास छ। त्यस्तो बेलामा हाउसमा प्रतिपक्षले यस्ता किसिमका बवन्डर गर्ने गरेका विगतहरू पनि छन्। यसैलाई नै मध्यनजर गरेर ती सबै वैधानिक व्यवस्था धारा उपधाराहरू लाने ल्याउने काम भएको थियो र पटक पटक हाउस विघटन गर्ने हरकतको विकल्पमा 76को 5 राखिएको कुरा पनि सर्वविदितै छ। तर त्यहाँ व्हिप लाग्छ कि लाग्दैन भन्ने कुरा त विवादभन्दा माथि छैन। सार के हो भने यो व्यवस्थामा लोकतान्त्रिक आचरण हामीले गरेनौँ। विगत समयमा लोकतान्त्रिक आचरण गर्न नसकेको अवस्थामा हामीमाथि केही बन्धनकारी र नियामक धारा उपधाराहरू वाञ्छित भएको तर्कका आधारमा यो 40%मा चाहिँ सुधार आएको देखिएन। किनभने संविधानका धाराले मान्छेको चरित्र बदलिने होइन, सिद्धान्त विचारले मान्छेको चरित्र बदल्ने होइन। त्यस्तो हुन्थ्यो भने त कम्युनिस्ट बनाएका छन् यिनीहरूले आफूलाई, कम्युनिस्टको जस्तो आचरण त एउटा पनि छैन यिनीहरूको। कम्युनिस्ट हुनको लागि त खालि त्यो ठेलीले, मासको ठेलीले मात्रै मान्छेलाई कम्युनिस्ट बनाउँदैन। त्यसको लागि त रूपान्तरणको प्रक्रिया चाहियो। रूपान्तरणको प्रक्रियामा जानको लागि प्रतिबद्धता चाहियो। पहिला त सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो, अनि त्यसप्रतिको प्रतिबद्धता। अब त्यो नै नभएपछि त 100 वर्ष कम्युनिस्ट पार्टीमा काम गरे पनि कुनै पनि मान्छे कम्युनिस्ट त हुँदैन नि। जस्तो अहिले जो यिनीहरूले गरिराखेका छन् कम्युनिस्टको जस्तो त एउटा पनि चरित्र यिनीहरूसँग छैन नि। किनभने यिनीहरू कम्युनिस्टै होइन, यिनीहरू क्यारियरिस्ट मात्रै हुन् र आफ्नो क्यारियरको लागि जे पनि गर्ने मान्छेहरू। नत्र माओवादी काङ्ग्रेससँग सहकार्य गर्ने, माधव कुमार नेपालले आफ्नै पार्टीलाई ढालेर अनि काङ्ग्रेसको सरकार निर्माण गर्दै हिँड्ने त काहीँ पनि कुरा मिल्दैन नि। त यसलाई पुष्टि गर्नको लागि, जस्टिफाई गर्नको लागि उनीहरूले के भन्यो भने यो प्रतिगमन भएको हुनाले यो ज्ञानेन्द्र हो, ज्ञानेन्द्रलाई त जे सजाय दिए पनि भयो नि। अब प्रश्न आयो केपी ओली ज्ञानेन्द्र हुन् कि होइनन्?
त्यो त केपी ओलीले गरिरहेछन् प्रश्न। कुन हो प्रतिगमन भनेर ज्ञानेन्द्रको उदाहरण त उनले संसदमा उभिएर पनि दिए।
त्यस कारण जबसम्म यो कुरालाई चाहिँ प्रश्न पारिँदैन तबसम्म मलाई लाग्छ हाउस पनि सुचारू हुन गाह्रो छ। र यो जुन उनीहरूले विगत समयमा कमजोरी गरे त्यसको पश्चाताप यिनीहरूले गर्नुपर्नेछ ढिलो चाँडो, र त्यो दिन चाहिँ यिनै हरकतहरूबाट आइसके जस्तो म देख्दैछु। अब उनीहरूले कसरी त्यसलाई सम्बोधन गर्छन्, कसरी त्यसलाई उनीहरूले व्यवस्थापन गर्छन्, त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। विषयवस्तु सरल र सजिलो छैन, किन एमसिसीको कुरा पनि आइसक्यो।
जस्तो एमसिसीको कुरा पनि छ डाक्टर साहब, 23 गते बैठक पनि छ, 23 गते विभिन्न सङ्गठनहरूले सडक आन्दोलनको घोषणा पनि गरेका छन्। 22 दलीय मोर्चाले, अन्य स्वतन्त्र अभियन्ताहरूले सडक आन्दोलनको घोषणा गरेका छन् 23 गते नै। अब सडकमा पनि एउटा द्वन्द्वको स्थिति बढ्ने र संसदभित्र पनि द्वन्द्वको स्थिति बढ्ने हो भने त अब राजनीतिक रूपमा यसलाई कस्तो खालको सङ्केतको रूपमा बुझ्ने भन्ने प्रश्न छ। यो एमसिसी विरुद्धको सडक आन्दोलनलाई सबैभन्दा उत्तेजित चाहिँ फेरि माधव नेपालको विद्यार्थी सङ्गठन र माधव नेपालको भातृ सङ्गठनहरूले नै गरिराखेको छ। माधव नेपालले निर्देशन दिइसके एमसिसीको विरुद्धमा जान। कस्तो खालको कार्यक्रम हो माधव नेपाल?
त्यसो हो भने त सरकार विघटित हुने स्थितिमा पुग्छ, किनभने अहिले पनि यिनीहरूले सरकारलाई पूर्णता दिन सकिरहेको स्थिति छैन।
देउवाजी एमसिसी पास गर्ने भन्दै हुनुहुन्छ, माओवादीका संशोधन यो एमसिसीलाई संशोधन गरेपछि मात्रै पास गर्ने भन्ने खालको अभिव्यक्ति आएको छ। आधिकारिक के हो बाहिर अझै माओवादी बोलिराखेको छैन, नेताहरू संशोधन गरेर पास गर्ने भनिराखेका छन्। यता माधव नेपालले एमसिसी विरुद्ध सडक आन्दोलन गर्न विद्यार्थी सङ्गठन परिचालन गरिसकेका छन् र अन्य शक्तिहरू पनि सडक आन्दोलनमा छन् भनेपछि अब सरकारमा पनि जाने, सडकमा आन्दोलन पनि गर्ने खालको दोहोरो चरित्रमा त फेरि प्रचण्ड, माधव र पनि देखिए। अब यो विषयलाई कसरी हेर्ने डाक्टर साहब, के भन्ने?
यो त यिनीहरू विगत समयदेखि नै गरिआएका छन्। त्यसकारण जुन यिनीहरूको द्वैत मनस्थिति हो, त्यो द्वैत मनस्थितिले आजको राजनीति धेरै हदसम्म प्रभावित छ। लोकतन्त्रमा चाहिँ सडक आन्दोलन होइन, लोकतन्त्रमा चाहिँ संसद हो। संसदले चाहिँ सबै मुद्दाहरूलाई जनता, देश र जनताको पक्षमा सल्टाउनु पर्ने दायित्व र कार्यभार पाएको हुन्छ। तलब भत्ता खाएर बसेका मान्छे हुन् नि तिनीहरू। अब सडकमा हामी उफ्रिनुपर्ने अनि सदनमा उनीहरू तलब भत्ता खाएर बस्ने हो भने अनि यो महँगो संरचना पाल्नुको के अर्थ भयो? अहिले सङ्घीयतामा यही भइरहेछ नि, पिउनको सरुवा पनि काठमाडौँमा आएर गर्नुपर्छ। त्यसो भने सङ्घीय संरचनाको के अर्थ भयो त? घर घरमा सिंहदरबार भनेर हिजो सङ्घीयताको डङ्का पिटियो। अब आज एउटा पासपोर्ट लिन पनि काठमाडौँमै आउनुपर्ने, एउटा सञ्चय कोष लिन पनि काठमाडौँमै आउनुपर्ने, उखु कृषकले उखुको भुक्तान लिन पनि काठमाडौँको मण्डलामा आएर चाहिँ अनसन बस्नुपर्ने, अनि जनकपुरमा बसे हुँदैन? प्रदेशको मुख्यालय त जनकपुर हो त, काठमाडौँ होइन त। अब हिजो पहाडे छेत्री बाहुनले गर्दा भनियो, प्रदेश नम्बर 1 को नामाकरण कुन चाहिँ छेत्री बाहुनले रोक्यो, प्रदेश नम्बर 2 को नामाकरण कुन चाहिँ पहाडेले रोक्यो त? टोटल ठगी भयो नेपालको राजनीतिमा। त्यस कारणले कसैले पनि जात अनुसारको भूमिका खेलिरहेको छैन। कम्युनिस्ट भन्ने काङ्ग्रेससँग गठबन्धन गर्ने, डेमोक्रेट भन्ने परिवारवाद चलाउने, लोकतन्त्र भन्ने हुइप नलाग्ने, छाडातन्त्र होइन यो। त यो नबुझ्दै केही पनि बुझिँदैन।
डाक्टर साहब, एउटा सन्दर्भ यो मैले नबुझेको कि अब विषय बाहिर क्लियर नभएको हो कि या आफ्नो मेरो आफ्नो कमजोरी हो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा विषय जस्तो नेपालमा एमसिसी गर्ने कुरामा छिमेकी मित्र राष्ट्र चीनलाई घेर्ने, तिब्बतलाई घेर्ने रणनीति अन्तर्गत यो एमसिसी आएको हो भनेर यहाँका बुद्धिजीवीहरू, केही मान्छेहरू, अभियन्ताहरू व्याख्या गरिराखेका छन्। तर जो चीन जसको घेराका लागि, जसलाई तिब्बतलाई विभाजित गर्नका निम्ति भनेर यहाँ व्याख्या हुने गरेको छ, सम्बन्धित छिमेकी देश चाहिँ यो नेपालको आन्तरिक मामला हो भन्छ। अब यहाँका मान्छेहरू तिब्बत घेर्ने हो यो एमसिसी र भारत फोर्ने हो, यो त चाहिँ देशघाती छ, मुलुकलाई चाहिँ पराधीन गुलाम बनाउने एउटा प्रोजेक्ट हो भन्ने व्याख्या यहाँ भइराखेको छ। अनि जसको देश घेर्नका निम्ति एमसिसी आइराखेको छ भनेर यहाँ व्याख्या भएको छ, त्यो देश चाहिँ यो नेपालको आन्तरिक मामला हो, हामीले यसमा कुनै प्रतिक्रिया छैन भन्ने खालको अभिव्यक्ति बाहिर सार्वजनिक रूपमा सुनिन्छ।
भनेपछि अब यो छिमेकी चीनको धारणा चाहिँ यो एमसिसीमा कस्तो खालको हो भन्ने कुरामा क्लियरली आएको छ कि छैन? तपाईँलाई के लाग्छ, उनीहरूको धारणा के हो र यसमा जुन व्याख्या यहाँ भइराखेको छ यो व्याख्या कति वस्तुपरक छ बताइदिनुहोस् त।
होइन, उनीहरूले चाहिँ त्यो भनेको मैले पनि सुनेको हो। अब सामान्यतया चीन चाहिँ यस्तै किसिमको राजनीति गरिआएको उसको विगत छ। ऊ चाहिँ जबसम्म आफूलाई छुँदैन तबसम्म बाह्य विषयलाई आफ्नो विषयवस्तु बनाउँदैन र आफूभित्र पनि हस्तक्षेप नरुचाउने, आफू पनि काहीँ हस्तक्षेप नगर्ने चाहिँ अहस्तक्षेपको नीति चाहिँ चाइनाको हो। मैले बुझेसम्म कति मुलुकले त्यो मानिरहेका छैनन्। बिआरआईलाई एउटा दृष्टान्तको रूपमा उनीहरू भन्छन्। आफू बिआरआई गर्दै हिँड्ने अनि कुनै अर्को मुलुकले एमसिसी गर्दै आयो भने त वास्तवमा विरोधाभासपूर्ण पनि त्यहाँ हुन्छ। त्यो कारणले पनि त्यस्तो भएको हुनसक्छ, पहिलो कुरा। तर मैले एमसिसीको हकमा भनेको चाहिँ के हो भने एमसिसीमा यो डिबेट गर्ने समय छैन अहिले। किन एमसिसी 4 वर्ष अगाडि नै गरिसक्यो हाम्रो नेपालले। खालि अदालतले यस र प्रतिनिधि सभाले यस र नो भन्न मात्रै बाँकी छ।
भन्न मात्रै बाँकी छ, पैसा परिचालन भइराखेकै छ, चुनाव खर्च लिइराखेकै छन्, कर्मचारी पालिराखेकै छन्। यो डाक्टर साहबले भनिसक्नुभयो 5वटा 6वटा सरकार संलग्न छन्, त्यो माओवादीले पनि स्वीकारिसके, बाबुरामका पालामा यो भएको हो। तर अब अहिले आएर यो बहस यति पेचिलो बन्ने कुरा चाहिँ के अर्थ भयो त भन्ने कुरा चाहिँ यसको अर्थ छैन त अहिले उठेको बहसको।
होइन, यो अब कतिले यो बुझेर गरेका होलान्, कतिले अब प्रायोजित क्रिया प्रतिक्रिया दिइराखेको होला जस्तो भनौँ।
होइन, यो त मन्त्री भइसकेका, सांसद भइसकेका, यही एमसिसी ल्याउने अभियानमा भूमिका खेलेका मान्छेहरू नै अहिले एमसिसी विरुद्धमा बोलिदिएपछि यो के हो भन्ने प्रश्न त आयो नि त डाक्टर साहब।
होइन, प्रश्न आयो, तर हाम्रो बानी यही छ नि त।
जस्तो
अरुण तिनमा हामीले यही गऱ्यौँ
गरिसकेर हल्ला गर्ने जस्तो भयो नि त यो त।
भनी, अरुण तिन समयमा भएको होइन त। अब अरुण तिन पछि पनि यस्तै बवन्डर भयो, तर त्यसको लक्ष्य चाहिँ पछि आएर पुष्टि भयो। त्यहाँ इन्डियन कम्पनी लैजानु रहेछ, इन्डियन कम्पनी सतलज कम्पनी लगिसकेपछि एकाएक बन्द भइहाल्यो। अब अप्पर कर्णालीमा यही छ, महाकालीमा यही छ, टनकपुरमा यही छ, इतिहास निर्णयमा कोशीमा यही भयो, गण्डा भने हाम्रो त जातै यही रहेछ भन्ने देखियो नि त। अब यसबाट हामी माथि उठ्ने कि नउठ्ने भन्ने आजको चुनौती हो। कहिलेसम्म यो? त्यसकारण म अरूको भन्दा भिन्न बहस लिएर हिँड्छु नि, कारण यो हो। किन एमसिसीको विरोध गरेन भन्छन् फेरि? के अर्थ छ विरोध गर्नुको? विरोध गर्ने भने इन्डियन अमेरिकन एम्बेसी होइन, सडकमा होइन, यो गरेको माओवादीले त्यहाँ गएर घेरे भइहाल्यो नि। 6वटा दल यसमा छन् विगत समयमा, त्यहाँ गएर ऊ
जो जो यसमा संलग्न छन् ती माथि गरे भयो नि त।
गरे भइहाल्यो नि त।
तर यहाँ त आन्दोलन त्यही फेरि गर्नेहरू नै सडकमा आइदिएर अर्को स्थिति पैदा भइराखेको छ। यो कस्तो खालको राजनीति हो डाक्टर साहब? यो नेपालमा खास यस्तो खालको भूमिका किन हुन्छ डाक्टर साहब? के का लागि हुन्छ यस्तो?
होइन, किन
यो किनभने अन्य विकसित मुलुकको राजनीतिमा यस्तो हुँदैन, तर हाम्रै देशमा यस्तो खालको गतिविधि हुन्छ।
होइन विकसित त हुँदै हुँदैन भन्ने त होइन। ट्रम्पको काण्ड हामीले देख्यौँ, व्हाइट हाउस नै हानिदिए त्यहाँ।
होइन, त्यो त एउटा जबरजस्त शासक बन्ने कुराको महत्त्वाकांक्षा थियो, तर वैदेशिक सन्धि सम्झौता र अन्तर्राष्ट्रिय परराष्ट्रका सवालमा यस्तै हरकत हुन्छ त अन्तर्राष्ट्रिय जगतमा?
होइन, त्यस उनीहरूको त्यो कतिपय कुरामा म भन्छु नि, कतिपय कुरामा चाहिँ हाम्रो बिचमा मतैक्यता हुनुपर्छ। त्यो कतिपय मध्ये एउटा पर्छ वैदेशिक विदेश नीतिको प्रश्न, त्यसमा कोही पनि जुत्दैन। जस्तो अब अफगानिस्तानको कुरा आयो, एकचोटि प्रतिक्रिया दिए ट्रम्पले, सिद्धियो नि त कुरा, त्यहाँबाट अमेरिकी सेना फिर्ता भयो, कुरो सिद्धियो। अब भारतमै पनि यो तुइनलाई लिएर जे यहाँ हामी गरिरहेछौँ विरोधाभासपूर्ण कुरा त्यहाँ भन्दैनन् नि, सक्यो। सरकारको मलाई सुनेकै छैन भन्यो त्यहाँका मान्छेले विषय। अब यहाँ त सांसदै त्यो तुइनै भएको छैन भनेर हिँड्छ। अब यसैमा लड्छौँ हामी,
त्यो सांसदलाई कोही प्रश्न उठाउँदैन, निर्धक्क झन्डा हल्लाएर हिँडिरहेको हुन्छ,
कोही उठाउँदैन। जितेर आउँछ भोलि चुनाव त्यहीँबाट, मन्त्री त अहिले नै हुने जस्तो छ।
अब मन्त्री हुन्छ ऊ।
त्यस कारणले लोकतन्त्र भनेको चाहिँ जीवन पद्धति हो भन्छु नि म। यो पारदर्शी हुनुपर्छ र जवाफदेही हुनुपर्छ। Minus three things no more democracy. त्यस कारण यो डेमोक्रेसी नै लुटतन्त्र हो भन्छु नि म। लुटतन्त्रमा लुट्नको लागि मान्छेले आफ्नो एउटा सहजता, त्यो दिशातिर हाम्रो राजनीति गयो।
डाक्टर साहब, यो एमसिसीको विरुद्ध अहिले जे खालको विरोध सडकमा गर्ने, संसदमा गर्ने भन्ने खालका विषयहरू आइराखेका छन् नि, यो एमसिसीको विरोधको सङ्घर्षले कहाँ पुर्याउँछ र यो परिस्थितिलाई बताइदिनुहोस् त। के देख्नुहुन्छ तपाईँ, यो विरोधले कता लाँदैछ विषय?
होइन, विरोधले त अमेरिकी एउटा कडाइतिर अब उसले कसरी उसले एक्सन लिन चाहन्छ होइन, कतिको भनाइअनुसार प्रचण्डको पनि यसमा वोट गइसकेको भन्ने छ, प्रचण्डका अभिव्यक्ति हेर्दा मलाई हो कि जस्तो पनि लाग्छ, किनभने उनले उही रूपमा एमसिसी पास हुँदैन मात्रै भनेको छ, एमसिसी पास हुँदैन भनेको छैन।
कुनै दलले पनि भनेको छैन त्यो।
अब
काङ्ग्रेस त गर्ने एजेन्डामै यो बोकेर हिँडिराखेकै छ, अरू पनि संशोधन गरेर गर्नुपर्छ, यस्तो हुँदैन भन्ने खालका कुराहरू गरिरहेछन्। यो हुँदै हुँदैन भन्ने खालको ठोस अभिव्यक्ति खास जिम्मेवार दलको देखिँदैन।
त्यसो भने पारित हुन्छ यो। किन यसमा हामीले डिबेट गरिरहेछौँ म केही पनि बुझ्दिनँ। यहाँ हामीले डिबेट गऱ्यौँ भने त यो झन् पारित हुन्छ, किनभने हाम्रो केन्द्र हुनुपर्छ हाउस। हेर्ने भने हाउस हेरौँ न हामी, अमेरिकन एम्बेसी हेरेर हुँदैन क्या यो।
त्यो हाउसमा के गर्दा रहेछन् सांसदहरू?
हाउसमा चाहिँ ल भनेको छन् यहाँ कसै कसैले, जसले सही गर्यो त्यसको हात काट्छु भनेका छन्, होइन, कालो मोसो लगाउँछु भनेका छन्, उपाध्यक्ष आउँदैछन् त्यसलाई घेर्छौँ भनेका छन्। यो त मुठभेडमा जाने कुरा भयो,
गोरिल्ला तयार गऱ्यौँ हान्छौँ भन्ने खालको कुरा पनि गरिरहेछन्।
अनि यो त बेकारमा ज्यान जाने कुरा भयो। जस्तो म्यानमारमा भनौँ न, के भयो त, 1000भन्दा बढी मान्छे मरे होला, युद्धको नियमअनुसार 1000 मऱ्यो भने अर्को 4 जना घाइते हुन्छ भन्ने छ, भनेपछि त त्यहाँ 40,000 मान्छे अपाङ्ग भयो होला। सैनिक शासन त अगाडि बढ्यो त, के भयो त त्यहाँ? त्यस कारण हुनेतिर हामी चाहिँ अगाडि बढ्नु पर्यो र आफ्नै प्रतिनिधिहरूलाई दबाब दिनु पर्यो। यहाँ चाहिँ मित्र राष्ट्रलाई गाली गर्ने रूपमा हामी, त्यो हाम्रो अभ्यास छ। अब महाकाली गर्ने, भारतलाई गाली गर्ने हामीले गरे हो नि त। टनकपुर गिरिजाले भारतमा गएर ल्याप्चे ठोके होइन, यसको जिम्मेवार त गिरिजा हो नि त। यो के गरेको गिरिजा भन्यो भने
नमरुन्जेल प्रधानमन्त्री भए उनी फेरि।
अनि के गर्ने त्यसो भने अब हामीले एमसिसी पनि त्यही हो।
डाक्टर साहब, यो जे परिदृश्य तयार भएका छन्, अब यसमा राजनीतिक समीकरण कस्तो बन्छ भन्ने छ। सरकार बन्न सकेको छैन, यो माधव नेपालका कारणले हो भन्ने आरोप काङ्ग्रेसले लाउन सुरु गरेको छ। माधवलाई यो मन्त्रीमण्डल पूर्ण गरिदिँदा चाहिँ के समस्या छ? किन माधव नेपालले यो विषयमा आग्लो हालिराखेका हुन्, बताइदिनुहोस् त।
होइन, दुईटा कुरा छ। एक त उनलाई गृह परराष्ट्र चाहियो, दुई उनको समितिको सांसद परिपक्वता भएको छैन, 4 जना अहिले पनि बाहिर छन्।
यो समितिकै लागि बन्धक भएको देश,
अर्को अध्यादेश ल्याउनुपर्छ भन्ने कुरा छ माधव नेपालको। शेरबहादुर त जे भए पनि यिनीहरू त सर्वाङ्ग नै भइहाले। शेरबहादुर त लुङ्गीसम्म लाउने हो नि त, काङ्ग्रेस भनेको त लुङ्गीसम्म लाउँछ नि त, यिनीहरू त लुङ्गी पनि नलाएका परे। माधव नेपालले त आफ्नै पार्टी गोदेर अर्कोलाई प्रधानमन्त्री बनाउने भनेको त बहुदलमा त सर्वाङ्गता नै त्यो हो नि त। त्यो त अब शेरबहादुरले यसको जवाब दिनुपर्छ। अर्काको पार्टी फुटाएर प्रधानमन्त्री बन्दै हिँड्ने, अनि अहिले माधव नेपालले अप्ठ्यारो पारे भन्ने नैतिक अधिकार छ त शेरबहादुरलाई? रामचन्द्रले काङ्ग्रेस फुटाए अथवा जो त्यहाँ विजयी सांसदहरू होलान्, अनि मलाई चाहिँ 15% चाहिँ पार्टी विभाजन सम्बन्धी अध्यादेश चाहियो भन्लान्, दिने कि नदिने त? आफूलाई मात्रै प्रयोग गर्ने हो र? लोकतन्त्र जम्मैलाई आउँछ नि। गिरिजाले 47मै भनेको थिए लोकतन्त्रमा कसैको पनि पराजय हुँदैन, यो जित पञ्चको पनि हो भने तल ढुङ्गा मुढा हाले काठमाडौँका क्रान्तिकारी जनताले। 4 वर्षपछि सूर्यबहादुर नै प्रधानमन्त्री भए, अझ लोकेन्द्रै भए क्यार सुरुमा, तर त्यो काम एमाले गर्यो। लोकेन्द्रबहादुर चन्द भनेको त पञ्चभित्रको यथास्थितिवादी मानिन्थ्यो, सूर्यबहादुरलाई त लोकतन्त्रवादी भन्थे यिनीहरू। अब राजेश्वर बाबुदेखि मोहम्मद मोहसिनसम्मलाई राष्ट्रिय सभाको अध्यक्ष बनाएर त्यो काम एमाले नै गर्यो। यो लोकतान्त्रिक अभ्यास थिएन, यो अवसरवाद थियो। यसैलाई रोक्नको लागि 40% ल्याइएको थियो, 76को 5 त्यही कारण ल्याइएको थियो, तर त्यसको अपव्याख्या भयो, अदालत आइपुग्यो। अब फल भोग्ने दिन आयो हाम्रो, फल भोग्नुपर्छ। माधव नेपाल भनेको त कृत्रिम गर्भाधान हो नि।
अब यो कृत्रिम गर्भाधानको जिम्मा कसले लिने भन्ने विषय आयो नि त डाक्टर साहब। काङ्ग्रेस नलिने हो कि जस्तो ठाउँमा पुगिसक्यो। प्रचण्ड यो गर्भाधान मैले गराएको भन्ने कुरामा जिम्मा लिइराखेका छैनन्। हामीले फुटाएकै होइन, एमाले उनीहरूको बुद्धि हो, यो त कुबुद्धि लागेर यता गर्भाधान गरे माधवले भन्ने खालको तर्क गरिरहेछन् माधव।
अनि त्यो त उसले ठिकै, त्यो यान्त्रिक रूपमा त्यो त उसले ठिकै भन्यो, किनभने एमाले फुट्ने दोष माओवादीले लगाइदिने भन्ने कुरा त अमिल्दो नै हुन्छ, किनभने आफ्नो घर त आफैले बलियो राख्नु पर्यो नि।
माधवमाथि त्यस्तो आरोप लगाइराखेका छन्।
तर सबैलाई थाहा छ कि यो घटना कसरी भयो, किन भयो, सबैलाई थाहा छ नि त। यहाँ देश छैन, जनता छैन, पार्टी छैन, क्रान्ति छैन, विचार छैन, सिद्धान्त छैन, कोभिड छैन, सातै कुरा छैन यसमा। र यो प्रतिगमन पनि होइन। भनेपछि के हो त भन्दा नेताहरूको स्वेच्छाचारिता, स्वार्थन्धता, आफूले भने जस्तो हुँदैन भने आफ्नै दललाई पनि तोडफोड गर्ने घृष्टता, अलोकतान्त्रिक हरकत, त्यहाँ हो समस्या। र यसको मैले पहिल्यै भनेको छु, यसको मार्गचित्र बनाएको चाहिँ माधव नेपालले हो। यो मार्गचित्र बनाउने काम गरे माधव नेपालले, होइन? अब वामपन्थीहरूको यो घर झगडालाई प्रयोग गरे नेपाली काङ्ग्रेसले। लोकतन्त्रमा यो मिल्छ कि मिल्दैन भन्ने कुरा हो। दुई कारणले, एक मतादेश प्रमुख प्रतिपक्षमा बस्नलाई हो। लोकतन्त्रमा जनता सर्वोच्च हुन्छ, उसको आदेश उल्लङ्घन गर्न पाइँदैन, पहिलो कुरा यो भयो। दोस्रो, यो अभ्यासले लोकतन्त्रलाई बलियो बनाउँछ कि कमजोर बनाउँछ भन्ने कारणले मैले देख्दा यसले दुइटै कुरा उल्लङ्घन गरेको छ। मतादेशको पनि उल्लङ्घन गरेको छ, लोकतन्त्रलाई यसले सुदृढ र सुनिश्चित पनि गर्दैन र मेरो बुझाइमा यो चाहिँ प्रतिगमन हुन्छ। तर यहाँ प्रतिगमनको आरोप चाहिँ ओलीमाथि लगाइयो। त्यही कारण मैले के भने यो सम्पूर्ण कुराको चाहिँ सहानुभूति ओलीले पाउँछन् र ओलीको कर नेपालको राजनीतिबाट फेरि नजाने भयो।
डाक्टर साहब, एउटा कुरा नि, यो चिन्ता, यो जुन राजनीतिक झगडाले पैदा गरेको चिन्ता छ, एमसिसी होस्, संसदभित्रको गतिरोध होस्, अब हुने मुठभेडतर्फको यात्रा होस्, यी सबै कुराले मुलुकलाई अब मुलुकको शान्ति सुरक्षामाथि प्रश्न उठ्ने स्थिति पैदा भएको हो त्यतातिर गएको हो, किनभने गृहमन्त्रीको पनि विरोधाभासपूर्ण गतिविधि देखियो कि उनी परिपक्व छैनन् भन्ने कुरा उनले प्रदर्शन गरिसके।
होइन। अब शान्ति
अघिल्लो दिन एउटा विज्ञप्ति जारी गर्छन्, फेरि होइन यो भनेर सुधारेर अर्को विज्ञप्ति जारी गरिराखेका छन्। भनेपछि गृहमन्त्रीको भूमिकाले पनि प्रश्न उठाउन थालेको छ। अब जस्तो विभिन्न ठाउँका हत्या घटनाहरूलाई हेर्ने हो भने झन् विभत्स तरिकाका गतिविधिहरू पनि समाजमा देखिन थालेका छन्। जस्तो सङ्खुवासभामै एकै परिवारका 6 जना मानिसको हत्या भयो, यसको पत्ता लागेको छैन अहिलेसम्म। यस्ता कुराहरूले र अब राजनीति पनि यो स्थितिमा जाने हो भने त आम रूपमै एउटा खालको असुरक्षाको स्थितितर्फ मुलुक गएको हो कि भन्ने आशंका बढ्यो क्या। के भन्नुहुन्छ यो विषयमा?
अनि त्यो त मैले पहिल्यै भनिसकेको छु, जब सरकार कमजोर हुन्छ भने दुईटा कुरा आश गर्नुको अर्थ हुँदैन।
अब त्यो असफलता चाहिँ गृहमन्त्रीले देखाइदिए, पहिलो विज्ञप्तिबाटै देखाइदिए उनले। एउटा राज्यको गृहमन्त्रीले जारी गरेको विज्ञप्ति आज एउटा भोलि त्यसले फेरि त्यसलाई बदलेर अर्को गर्ने कुरा भनेको त संवेदनशील कुरा भएन यो। अब प्रहरीले कसरी काम गर्छ, अन्य अङ्गहरूले कसरी काम गर्छन् गृह मन्त्रालयसँग भरोसा राखेर भन्ने खालको प्रश्न मानिसहरूले उठाउन सुरु गरेका छन्।
होइन।
के भन्नुहुन्छ?
त्यो मैले त्यसै कारण पहिले म भन्दै थिएँ, मैले त्यसमा पहिल्यै भनेको के भने सरकार कमजोर भयो भने दुईटा कुरा आशा गर्नुको अर्थ हुँदैन। पहिलो कुरा शान्ति सुरक्षा व्यवस्थापन गर्न सकिँदैन, दोस्रो कुरा देशको सिमानाको रक्षा हुँदैन। जब सरकार कमजोर हुन्छ यी दुईटा कुरा हुन्छन् र आज त्यही कुरा भइरहेछ। अब जहाँसम्म गृहमन्त्रीको चाहिँ शैलीको कुरा हो, त्यो शैली आपत्तिजनक हो भने त नागरिक समाजले, मिडियाले, प्रतिपक्षले खबरदारी गर्नु पर्यो।
होइन, काङ्ग्रेसभित्रकै पनि एउटा खालको पङ्क्तिले विरोध गरिराखेको छ, त्यो विज्ञप्तिको आपत्ति जनाइराखेको छ।
त्यो मैले सुने, अब त्यो पर्याप्त भएन, जवाबदेहिता लिनु पर्यो आफै। अब यो त उही एमाले टाइपको कुरा भयो,
आफै विज्ञप्ति जारी गर्ने, सरकार चलाउने, आफै विरोध गर्ने।
अनि आफै यो त त्यस्तो हुन गयो। जस्तो एमालेको विगत समयमा खडगौलीको सबभन्दा ठुलो विरोध एमाले नै गर्थ्यो, त्यसको परिणाम चाहिँ एमाले विभाजनमा पुगेर टुङ्गियो। त्यसकारण मैले भने लोकतन्त्रमा चाहिँ यसका जो मानक सिद्धान्तहरू हुन्छन् त्यसबाट पर हट्न पाइँदैन। प्रदीप गिरीले पनि एउटा कुरा भनेको छ, त्यो अहिले सोसियल मिडियामा आइराखेको रहेछ, नेता स्वेच्छाचारी भएपछि माधव नेपालले जे गरे त्यो स्वाभाविक हो र त्यस्तै हुन्छ अरे नेता स्वेच्छाचारी भयो भने। तर चाहिँ उनले चाहिँ लगाएको रहेछ है, तर दलीय मर्यादालाई पनि बिर्सनु हुँदैन। भनेपछि त पार्टी त नफुटा केटा भनेकै त भयो त्यो।
दलीय मर्यादामा पनि बस, विरोध पनि जरुरी छ।
सबै गर तर दलीय मर्यादामा चाहिँ बस भनेपछि त दलको चुनाव चिन्हबाट निर्वाचित भएर आउने अनि प्रतिपक्षलाई प्रधानमन्त्री बनाउँदै हिँड्ने भनेपछि त्यो त त्यसै पनि अस्वीकार्य भन्ने कुरा त बाहिर आयो। तर निरङ्कुशता र स्वेच्छाचारितालाई पनि त्यतिकै प्रतिरोध गर्नुपर्छ भन्ने कुरा पनि आयो। त्यसकारण विज्ञप्तिलाई प्रतिरोध गरौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा त्यो विज्ञप्ति गैर जिम्मेवारीपूर्ण हो भनेदेखि गृहमन्त्रीलाई जवाफदेही पनि बनाऊ। अब नबनाउने हो भनेदेखि त चलिरहन्छ, हामीले भनेर केही पनि हुँदैन। एमसिसीमा त्यही कुरा भयो। मैले सुरुदेखि भने एमसिसी त भइसक्यो। अब जस्तो लीलामणिको कुरा छ नि, सबैभन्दा चर्को एमसिसी विरोधी लीलामणि र भीम रावल। लीलामणिकै पार्टीले यसको जग बसालेको, भीम रावल आफै डिपिएम थिए यो गर्ने बेलामा भनिरहेको छु नि त मैले। अब यो विरोधाभासपूर्ण हुन्छ,
पार्टी छोड्दैनन् फेरि।
त्यही यो के हो यसमा? जस्तो कार्यदलै बनाएको छ भीम रावलको हकमा त, कार्यदल लाचार त्यहाँ बट if लगाउँछ, यो ठिक छैन तर भन्छ र संशोधन के के भन्छ। महाकालीमा यही भएको थियो, सङ्कल्प प्रस्ताव भने महाकाली पारित भयो, सङ्कल्प लागू भयो त महाकाली नै कहिले लागू, किनभने त्यो सन्धि कहिल्यै पनि त्यो सम्पन्न हुँदैन, किनभने इन्डियाको होल्ड पोलिसी मात्रै हो, त्यहाँ अर्को पार्टी नआओस्। महाकाली कहिले एक्सनमा जाँदैन, किन निरन्तर पानी त खान पाइरहेछ एकलौटी इन्डियाले, अनि किन महाकाली बनाउँछ? महाकाली बनाएर इन्डियालाई के फाइदा छ? के पनि फाइदा छैन। हामीले पानी त रोकेका छैनौँ, निरन्तर पानी खाइरहेछौँ, बन्दैन त्यो कहिले पनि। मैले त्यो कूटनीतिक इतिहास लेख्दाखेरि 52 सालमा भने, 53 सालमा भनेको कुरा हो यो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यही बेला नेतृत्व, पार्टी, विचार सबै कुराको निर्माण र रूपान्तरणका निम्ति भनेर काङ्ग्रेस महाधिवेशनमा होमिएको छ। वडा अधिवेशनहरू गरो काङ्ग्रेसले। जसरी काङ्ग्रेस महाधिवेशनको तयारीमा होमिएको छ, अधिवेशनमा होमिएको छ, यसले कस्तो खालको अभ्यास गर्यो, कस्तो देख्नुभयो? यिनीहरूको अभ्यासलाई तपाईँले कसरी निहाल्नुभयो र उनीहरू कस्तो खालको नेतृत्वलाई अगाडि बढाइराखेका छन्? यो वडाको देशभरि गरेको अधिवेशनलाई तपाईँले कसरी हेर्नुभयो?
अभ्यास त उनीहरूले बिगारिसके, किनभने वर्ष दिन पहिल्यै गर्नु पर्थ्यो। प्रकाश मानले भने जस्तो शेरबहादुरलाई थाहा थिएन 4 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने कुरा, किन क्रियाशील सदस्यता चाहिँ व्यवस्थापन गरिसक्नु भएन भन्ने गम्भीर प्रश्न उनले उठाएको छ। क्रियाशील सदस्यको विवाद अहिले पनि टुङ्गिएको छैन,
टुङ्गिएको छैन। क्षेत्रीय अधिवेशन प्रतिनिधिहरू त छनौट भइराखेका छन्, अब वडा अधिवेशनहरू पनि भए, तर सदस्यताको विवाद चाहिँ यथावत छँदैछ।
तर मलाई अझै पनि यसको महाधिवेशन हुन्छ भन्ने कुरामा म आश्वस्त छैन।
यो अहिले यो के गरिराखेका हुन् त काङ्ग्रेसले?
होइन, उनीहरूको त्यो त नित्य प्रक्रिया हो, किन उनीहरू जिम्मेवार छैनन्, कोही पनि जिम्मेवार। नेकपाकै भनौँ न, महाधिवेशनको प्रक्रियातिर गइदिएका, सत्ताको प्रक्रियातिर नगइदिएका भएदेखि यो सब कुरा हुन्थ्यो, विभाजनका नियतिहरू आइलाग्थे र। किन उनीहरूलाई आफू भए पुग्छ, अरू केही पनि चाहिँदैन। पद्धतिसँग, पार्टीसँग, जनतासँग, देशसँग उनीहरूलाई केही पनि मतलब छैन। त्यो हामीले बुझिसक्यौँ। यो उनीहरूको राजनीतिक खेती हो भन्ने कुरा हामीले बुझिसक्यौँ। चाँडो जसले बुझ्छ त्यही नै स्वस्थ मानिस हुन्छ। म त्योमा पर्छु, म स्वस्थ छु। अब जहाँसम्म काङ्ग्रेसको जुन अहिले अभ्यासको कुरा आइरहेछ, एउटा कुरा चाहिँ मलाई काङ्ग्रेसको राम्रो लाग्यो, तिनवटा युवा नेताहरूको बिचमा महासचिवलाई लिएर प्रतिस्पर्धा हुने जस्तो देखियो। प्रदीप पौडेल, गगन थापा, विश्वप्रकाश शर्मा। यो रियल अर्थमा यो चाहिँ पुस्तान्तरणको प्रक्रिया हो। त जो भए पनि एउटा युवा महासचिव हुने भयो, नेक्स्टमा नेपाली काङ्ग्रेसको अध्यक्ष युवा हुन्छ भन्ने कुरा डन भयो। यो चाहिँ धेरै उज्यालो पक्ष हो, जुन चाहिँ नेकपाहरूमा भएन। नेकपामा पनि घनश्याम यिनीहरूले चाहिँ प्रतिस्पर्धा गरिदिएको भए बुढा नेताहरू स्वतः पाखा लाग्ने एउटा प्रक्रिया त्यहाँ उत्पन्न हुन सक्थ्यो। यो चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भमा मलाई आश लाग्दो पक्ष लागेको छ। बाँकी त यथास्थितिवादी चिन्तन हो, नेपाली जनतासँग त्यो सरोकार राख्ने विषय पनि होइन। उनीहरूले खालि यो कोभिडको अन्तरालमा महाधिवेशन मात्रै एउटा गरिदिएको भए एउटा झन्झटबाट चाहिँ हामीहरू मुक्त हुन्थ्यो। तर त्यो झन्झट पनि उनीहरूले हामीले टाउकोमा हालिदिएर दिमाग चाटिरहने भए महाधिवेशन हुने हो कि होइन भन्ने विवाद रहिरहने भयो। तर उनीहरू एउटा निर्कुलमा पुगिहाल्छन् भन्ने कुरामा म आफू चाहिँ आश्वस्त छैन। फेरि पनि यो निर्वाचन टल्न सक्छ। एउटा अनसनमा बसिदिन्छ अनि त्यसैलाई बहाना बनाएर फेरि 6 महिना टालिदिन्छन्। निर्वाचन आयोगमा कार्यकर्ता छँदैछ, सदर गरिदिन्छ। भएन भने अदालत आफ्नै पार्टीको न्यायाधीश छ त्यहाँ, ठिकै छ, अहिलेको प्रतिकूल स्थितिलाई हेरेर अर्को एक वर्ष भनिदिन्छ, कुरो सिद्धियो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै जे परिस्थिति तयार भएको छ राजनीतिक रूपमा, समग्र सामाजिक आर्थिक राजनीतिक रूपमा जे परिस्थिति तयार भएको छ अहिले, यो परिस्थितिलाई मूल्याङ्कन गर्दै निष्कर्षमा जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
निष्कर्षमा कमी अरूतिर खोज्ने होइन, कमी आफूतिरबाट खोज्ने हो। किनभने समस्या आफूभित्रै हुन्छ र समाधान हामी बाहिरबाट खोज्ने कोसिस गर्छौँ, त्यो गलत प्रविधि हो।
समस्या पनि आफैसँग हुन्छ, समाधान पनि आफैसँग हुन्छ। दलभित्रको समस्या एमसिसीको रूपमा आयो, दलभित्रको समस्या पार्टी विभाजनमा गएर टुङ्ग्यो, दलभित्रको समस्या अकर्मण्यता र असक्षमता हो। आम नागरिकले यो कुरालाई बुझौँ। सडकमा अमेरिकन एम्बेसीमा प्रदर्शन गर्ने होइन, हाउसतिर आँखा लगाउने, आफ्नो दललाई घेराउ गर्ने र आफ्नो नेतृत्वबाट चाहिँ समस्याको समाधान खोज्ने। भित्र भनेको चाहिँ यहाँ हो। सबै नेपालीहरूले यतातिर सोचुन्, यो बवन्डरको खेलतिर उनीहरू नलागुन्। यो अझ समयको अपव्यय हो र अझ क्षति हुने कुरा हो। र म आशा गर्छु उनीहरूले आफूलाई ठिक ठाउँमा ल्याउँछन् र पुराना गल्तीहरूबाट सिक्छन् र तिनको पुनरावृत्ति हुनबाट बच्छन्। मैले आम नेपालीहरूलाई अन्त्यमा यही भन्न चाहन्छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।